This program is powered by
Total Health Refined Sunflower Oil, pure and healthy.
Rathi Gold FRLSH तार, तार जसमा आगो लाग्दैन।
भरोसा नयाँ युग निर्माणको।
हेलो, स्वागत छ मिठो स्वादलाई, हेल्दी लाइफलाई।
जहिले पनि जहाँ पनि रमपम छँदैछ नि।
ध्वनि हर्बल साबुन, जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क।
Introducing Good Life Digestive Biscuit.
Magic Next Gen Footwear.
अब हामी अन्य वायर होइन, पाइनियर FRLS cable नै प्रयोग गर्छौँ।
मारुति सिमेन्ट, नेपालको नम्बर 1 OPC cement.
नमस्कार, कार्यक्रम उज्यालो प्रदेशमा स्वागत छ। म विद्या तामाङ। हामी कार्यक्रम उज्यालो प्रदेशमा कोशी प्रदेशका विविध गतिविधिहरूलाई उजागर गर्ने गर्दछौँ। विभिन्न विषयवस्तुहरूलाई सूक्ष्म विश्लेषण गर्दै समस्याको उठान र व्यवस्थापनका बारेमा कार्यक्रम उज्यालो प्रदेश मार्फत विचार विमर्श पनि गर्ने गर्दछौँ। कार्यक्रम उज्यालो प्रदेश सुरु गरौँ साप्ताहिक गतिविधिबाट। घर निर्माणलाई सस्तो, सुलभ र टिकाउ बनाउने विधिबारे सरकारवालाहरूलाई जानकारी दिन तथा अर्थतन्त्रलाई चलायमान बनाउन विराटनगरमा घर निर्माण प्रदर्शनी आयोजना गरिएको छ। उद्योग संगठन मोरङले आयोजना गरेको घर निर्माण प्रदर्शनीमा घर निर्माणका लागि आवश्यक पर्ने सिमेन्ट, डन्डी, इँटादेखि प्राविधिक ज्ञान तथा सिपबारे एकै थलोबाट जानकारी दिने प्रयास थालिएको हो। विराटनगरको मुख्य सडकमा रहेको जैन भवनमा आयोजना गरिएको सो प्रदर्शनीको एक कार्यक्रमका बीचमा कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले शुभारम्भ गर्नुभयो। सो कार्यक्रममा मुख्यमन्त्री कार्कीले प्रदेशको विकास खर्च कम भएको प्रति चिन्ता व्यक्त गर्दै पुँजीगत खर्च बढीभन्दा बढी गराउन तथा गुणस्तरीय निर्माणका लागि अबदेखि प्रत्येक चौमासिकमा कति प्रतिशत बजेट खर्च गरिसक्ने भन्ने कार्ययोजना ल्याउनु पर्ने प्रणाली विकास गर्नुपर्ने बताउनुभयो। उहाँले विकास खर्च कम हुँदा सरकारप्रतिको जनविश्वास कम भएको बताउँदै घर निर्माण प्रदर्शनी जस्ता कार्यक्रमले अर्थतन्त्र चलायमान बनाउन सहयोग पुग्ने धारणा व्यक्त गर्नुभयो।
बालुवामा पानी हाले जस्तो भन्ने चलन छ नि, त्यसरी चाहिँ अनावश्यक ढङ्गले खर्च गरेर पुँजीगत खर्चको बढाउने चलन पनि छ। हामी त्यस कुरालाई नियन्त्रण गर्न खोज्दैछौँ र त्यसो हुँदाखेरि हाम्रो पुँजीगत खर्चलाई अलिकति टाइम टेबल तोकेर पहिलो चौमासिकमा कति गर्नुपर्ने, दोस्रोमा कति, तेस्रोमा कति भन्ने पनि हुन्छ। तपाईँ पहिलो चौमासिक हेर्नुभयो भने देशभरिका कुनै पनि निकायको 5% खर्च पनि हुँदैन, असाध्यै न्यून खर्च हुन्छ। त्यो कुरालाई हामीले बढाउनु पर्नेछ समय तोकेर।
उपभोक्ता र उद्योगलाई एकै ठाउँमा ल्याएर अर्थतन्त्रलाई केही मात्रामा भए पनि चलायमान बनाउन पहिलो पटक कोशी प्रदेशमा घर निर्माण प्रदर्शनी आयोजना गरिएको उद्योग संगठन मोरङका अध्यक्ष नन्द किशोर राठीले जानकारी दिनुभयो।
निर्माण व्यवसायी र उपभोक्ताहरूलाई एउटै थलोमा जोड्ने एक सशक्त प्लेटफर्मको रूपमा लिएका छौँ। यस प्रदर्शनी मार्फत उत्पादन प्रदर्शन, विशेषज्ञ सत्र, थिमेटिक सेसनहरू, व्यावसायिक छलफल र अन्तर्क्रियात्मक सहभागिताका माध्यमबाट ज्ञान आदान प्रदान, नवीन प्रविधिको अवलोकन तथा व्यावसायिक सहकार्यको नयाँ सम्भावनाहरू उजागर हुनेछन्।
करिब 40 लाख रुपियाँको लागतमा आयोजना गरिएको सो घर निर्माण प्रदर्शनी चैत्र 12 देखि 16 गतेसम्म सञ्चालन हुनेछ। डिजाइन र योजना, मुख्य सामग्री, बिजुली र ऊर्जा सामग्री, फर्निचर र घरका सामान, सेनिटरी र प्लम्बिङ सामग्री, इन्टेरियर डिजाइनदेखि फाइनान्स र बीमा सेवा गरी 8 प्रकारका औद्योगिक उत्पादनको 75वटा स्टलहरू सो प्रदर्शनीमा राखिएको छ। कोशी प्रदेश सरकारले आर्थिक वर्ष 2082-83 को दोस्रो चौमासिकसम्म करिब 24% मात्रै बजेट खर्च गरेको छ। प्रदेश सरकारले गत आर्थिक वर्ष 2081-82 को यसै अवधिमा करिब 35% बजेट खर्च गरेको थियो। प्रदेश लेखा नियन्त्रक कार्यालय विराटनगरले जनाए अनुसार आर्थिक वर्ष 2082-83 को फागुन मसान्तसम्म चालुतर्फ करिब 30% र पुँजीगततर्फ करिब 17% बजेट खर्च भएको जनाएको छ। यसपटक जेनजी आन्दोलन र त्यसपछि भएको निर्वाचनकै कारण विकास निर्माणका गतिविधि न्यून भएकाले पनि बजेट खर्च कम भएको बताइएको छ।
आर्थिक वर्ष 2082-83 का लागि 35 अर्ब 94 करोड 79 लाख रुपियाँ बराबरको बजेट ल्याइएकोमा दोस्रो चौमासिकसम्म चालुतर्फ 5 अर्ब 70 करोड 68 लाख 87 हजार रुपियाँ र पुँजीगततर्फ 2 अर्ब 88 करोड 54 लाख 29 हजार रुपियाँ खर्च भएको प्रदेश लेखा नियन्त्रक कार्यालयका सूचना अधिकारी मनोज निरौलाले जानकारी दिनुभयो।
गत वर्ष हाम्रो यसै अवधिसम्ममा जम्मा खर्च 34.91% भएको थियो भने चालु खर्च चाहिँ 41.65% भएको थियो। त्यस्तै गरी पुँजीगत खर्च चाहिँ 27.32 भएको थियो। यो चाहिँ अब गत वर्षसँग अब यस वर्ष तुलना गर्दाखेरि चाहिँ हाम्रो खर्च चाहिँ केही कमी भएको चाहिँ देखिन्छ। अब यसमा त विभिन्न कारणहरू छन्। अब विशेष गरी चाहिँ यो भदौको यो घटना, त्यसपछि चाहिँ मूल रूपमा हाम्रो निर्वाचन, यी सब कारणले गर्दाखेरि चाहिँ अब मूलभूत देखिने कारण यी होलान्। अब अरू कारण पनि केही यसमा।
कोशी प्रदेशमा गत आर्थिक वर्ष 2081-82 को दोस्रो चौमासिकसम्ममा चालुतर्फ 82% र पुँजीगततर्फ 27% बजेट खर्च भएको प्रदेश लेखा नियन्त्रक कार्यालयले जनाएको छ। कोशी प्रदेश सरकारले बजेट खर्च गर्न नसकेको भए पनि सञ्चित कोषमा भने करिब 12 अर्ब 29 करोड 16 लाख 55 हजार रुपियाँ रहेको जनाएको छ। साप्ताहिक गतिविधिपछि कार्यक्रममा छोटो विश्राम।
मनले खोज्छ सुत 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 सुत, तनले भन्छ उठ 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 उठ, मनले सोध्छ यता उता यता उता, तनले रोक्छ कता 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 कता, मनले खोज्छ यो खा त्यो खा, तनले छेक्छ नखा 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 नखा, कसको कुरा सुन्ने हो, मन कि तनलाई चुन्ने हो। मनले रोज्ने र तनले खोज्ने सबै कुरा मिल्दैन, तर total health refined sunflower oil यस्तो स्वादिष्ट छ कि मनलाई लोभ्याउँछ अनि हेल्दी पनि यस्तो छ कि तनलाई स्वस्थ बनाउँछ। त्यसैले अब मनले खोज्छ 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 खोज्छ, तनले रोज्छ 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 रोज्छ। Total health refined sunflower oil, pure and healthy.
हाम्रो गाउँ जहाँ मेहनतले घर चल्छ, तर एउटा सधैँ डर हुन्छ आगोको। एउटा सानो गल्तीले सब थोक जल्न सक्छ। राठी फायर एक्स वायर, जसमा आगो लाग्दै लाग्दैन, त्यहाँ भरोसा बनिरहन्छ। राठी फायर एक्स वायर, हाम्रो गाउँको सुरक्षाको भरपर्दो साथी। आगो लाग्दै लाग्दैन, भरोसा बनिरहन्छ। Rathi fire X wire, zero halogen flame retardant केबलको विश्वास जुन कहिले टुट्दैन, साथै मुसाले पनि काट्दैन।
घर बनाउन गाह्रो छ म्याडम।
बेस स्ट्रङ भयो भने भइहाल्छ नि।
बेस मात्र स्ट्रङ होइन, फ्लेक्सिबिलिटी पनि चाहिन्छ।
Go Premier Steel.
Of course. हो।
मात्र प्रिमियर नेक्स्ट 500 डीले दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।
बढाउ कदम अङ्गालो खुसी, खुसी छ बढेकै कदममा।
नबढाइ कदम पाइन्न केही अवसर या सफलता जीवनमा।
हाई लाइफसँग बढाउ कदम जिन्दगीतर्फ।
नेपालीको बढेको कदमलाई सधैँ साथ छ हाई लाइफको। हाई लाइफ फुटवेयर, बढ्दो कदम हाई लाइफको संग।
हेल्दी हेल्दी लाइफलाई हेलो, मिठो मिठो स्वादलाई हेलो, सबैको किचनमा छ स्वागत जसको। हेलो।
Cholesterol free premium sunflower oil Hello, स्वागत छ मिठो स्वादलाई, हेल्दी लाइफलाई।
हरेक घरमा ठाउँ बनाउँदै ममताको मिठो स्वाद चखाउँदै पम पम छँदैछ नि। हरेक दिन रमाइलो क्षण, सबैको सन्तुष्ट मन, जहिले पनि जहाँ पनि रमपम छँदैछ नि।
कागती र खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क।
हेल्दी हुनु छ सबलाई, हेल्थ नै चाहिन्छ जसलाई, हेल्दी बनाऊ अब with good life, healthy बनाऊ अब with good life.
हेल्थसँग कहिले गर्दिन सम्झौता, किनकि मसँग छ मेरो healthy friend Good Life digestive biscuit.
Introducing Good Life Digestive Biscuit.
Healthy बनाऊ अब with good life.
In life, you'll have to run, run to reach your goals. At times, you'll feel weighed down, but it's when you have to lift up your spirits. Fight hard and harder. You'll have to tackle your problems. This is the only way you can attain your peace, your magic. Magic Next Gen Footwear.
Wow.
भाइ, यो वायरमा आगो त लाग्दैन नि?
चिन्ता नगर्नु न सर, हाम्रो पार्टनर छँदैछ नि।
हँ? कहाँ छ पार्टनर?
अनि दाइ, हाम्रो बिजुलीको बिल त धेरै आउँदैन नि?
कसरी आउँछ म्याडम, हाम्रो पार्टनरको सेटिङ छ। अच्छा एक मिनट,
ल पख म सोध्छु।
सोध्नु न उसलाई।
अनि सुन, यो वायर वर्षै पछि फेर्नु त पर्दैन नि?
के को चिन्ता लिनुहुन्छ सर, मेरो पार्टनर छ नि।
खोइ एकछिन।
ओहो, के कुरा गर्दैछ यो?
ओइ, खालि पार्टनर पार्टनर।
के हो तिम्रो पार्टनरको नाम?
यो हो हाम्रो पार्टनर पाइनियर FRLS cable.
होइन, के हो यो FRLS भनेको चाहिँ?
FRLS भनेको fire retardant low smoke cable हो। 70% आग लागीको मुख्य कारण सर्ट सर्किटबाट हुन्छ, किनभने त्यसमा कमसल तामाको प्रयोग गरिएको हुन्छ। त्यसैले म तपाईहरूलाई तपाईँको ज्यान धन र परिवारको सुरक्षाको लागि पाइनियर FRLS cable नै प्रयोग गर्ने सल्लाह दिन्छु।
हो, अब हामी अन्य वायर होइन, पाइनियर FRLS cable नै प्रयोग गर्छौँ।
सहरमा आफ्नै घर बनाउने सपना लिएर रमेश केही वर्ष अघि सहर आयो। जसले आफ्नो घर बनाउन यति धेरै सङ्घर्ष गर्छ, उसले हरेक चिजको महत्त्व बुझ्छ।
कुन सिमेन्ट लिँदा राम्रो होला? मारुति सिमेन्ट लिनुस्, धेरै राम्रो छ, तर यसको मूल्य अलि।
मेरो सपना पनि अमूल्य छ दाइ। मारुति सिमेन्ट, नेपालको नम्बर 1 OPC cement, अमूल्य सपनालाई बलियो बनाउन।
विश्रामपछि स्वागत छ। विश्रामपछि स्वागत छ। मध्यपूर्वमा चलिरहेको युद्धकै कारण सुनसरी मोरङ औद्योगिक कोरिडोरका उद्योगीहरूले कच्चा पदार्थको मूल्य वृद्धि तथा कच्चा पदार्थ अभावकै कारण उत्पादन क्षमता घटाउँदै लगेका छन्। कच्चा पदार्थको 70% सम्म मूल्य वृद्धि भएकै कारण आपूर्तिकर्ताले एलसी खोलिसकेको कच्चा पदार्थ समेत नदिएकै कारण उद्योग बन्द गर्नुपर्ने अवस्था आएको उद्योगी व्यवसायीहरूले गुनासो समेत गरेका छन्। एकातिर युद्धका कारण उद्योग सञ्चालनमा समस्या भोगिरहेका सुनसरी मोरङ औद्योगिक कोरिडोरका उद्योगी व्यवसायीहरूले भारतमा गरिएको जीएसटीको दर घटाइएकै कारणले पनि खुला सीमाबाट चोरी तस्करीकै सामान आउन थालेकाले प्रतिस्पर्धा गर्न गाह्रो भएको समेत बताएका छन्। हालै भएको निर्वाचनपछि नयाँ सरकार आएको र यसले उद्योगी व्यवसायको समस्या बुझ्ने गरी नीतिगत र कानुनी परिवर्तन गरिदिने आशा पनि उद्योगी व्यवसायीले राखेका छन्। मध्यपूर्वको युद्धकै कारण उद्योग सञ्चालनमा परेको प्रभाव, नयाँ सरकारबाट अपेक्षा, भन्सार दर र करका दर परिवर्तनको आवश्यकता तथा नेपाल उद्योग वाणिज्य महासंघको निर्वाचनका सम्बन्धमा आज हामी उद्योग संगठन मोरङका पूर्व अध्यक्ष सुयस प्याकुरेलसँग कुराकानी गर्नेछौँ। भर्खरै मात्रै प्रतिनिधि सभा निर्वाचनपछि उद्योग सञ्चालनको अहिलेको अवस्था कस्तो छ?
मध्यपूर्वको लडाईँकै कारण उद्योगलाई असर परेको छ कि छैन?
अब उद्योगहरू अहिलेको स्थितिमा यो खाडी मुलुकमा जुन युद्ध चर्किएको अवस्था छ त्यसले गर्दाखेरि अब सबै सर्वविदितै छ। क्रुडको प्राइस बढाएको छ, अब एकदमै अनसर्टेनिटी छ, अनसेफ छ। त्यो भएको हुनाले अब इरानले त्यो स्ट्रेट अफ हर्मुसबाट चाहिँ सामानहरू आयात गर्नलाई होइन, त्यहाँबाट ट्रेड गर्नलाई रेस्ट्रिक्सन लगाएको छ। त्यही भएको हुनाले अब मूल्य अप्रत्याशित रूपमा बढाएको छ। जस्तै अब सबै मोरलेस सबै आयातित वस्तु र औद्योगिक कच्चा पदार्थहरूमा अब हेरी हेरी 50 देखि लिएर 80% सम्मको मूल्य अभिवृद्धि भइसकेको छ। पुरानो जति पनि कन्ट्र्याक्टर जस्तै उद्योगिक व्यवसायीहरूले औद्योगिकहरूले चाहिँ अब एलसी खोल्ने हुन्छ नि त, अब अर्डर गरे हुन्छ, त्यसपछि एउटा कन्ट्र्याक्ट हुन्छ, त्यसपछि एलसी खोलिसकेको र सिपमेन्ट हुन लागेको कन्ट्र्याक्टहरू पनि सबै सप्लायर्सहरूले धमाधम क्यान्सल गर्दै नयाँ प्राइसमा, जस्तै अब त्यो 70% मूल्य अभिवृद्धि गरेको प्राइस अफर गरिरहेछन्, त्यसमा पनि सामान अभाइलेबल छैन। र यसले गर्दाखेरि एकदमै चुनौतीपूर्ण स्थिति छ अहिले होइन। यो समय चाहिँ एकदम कठिन छ।
यो यसमा चाहिँ सबैभन्दा बढी प्रभावित उद्योग प्लास्टिक उद्योगहरू मात्रै हो कि अरू पनि?
सबैभन्दा अब क्रुड भएको हुनाले त्यसको डाइरेक्ट इम्प्याक्ट प्लास्टिकमा पर्यो नै। प्लास्टिक भन्नासाथ प्लास्टिक अब हाम्रो जीवनमा भनौँ न बिहान उठेदेखि बेलुका नसुतेसम्म सुतेसम्म चाहिँ सबै प्रयोगमा आउने वस्तुहरू सबै त्यसमा प्याकेजिङदेखि लिएर अन्य सामानहरू हुन्छ। त्यो भएको हुनाले त्यसमा सिधै इम्प्याक्ट त पर्यो नै प्लास्टिकमा, लगायत अन्य सामानमा परिसक्यो। जस्तै अब फ्युल प्राइस बढ्दाखेरि ट्रान्सपोर्टेसन गऱ्यो, फ्रेस लजिस्टिक्स बढिसक्यो, इन्सुरेन्स कस्ट अब त्यत्रो रिस्कबाट क्यारी गर्नुपर्ने भएको हुनाले इन्सुरेन्स कस्ट बढाएको छ। सो ओभरअलमा प्लास्टिक मात्र होइन, अन्य उत्पादनहरू सबै प्रडक्टहरूमा चाहिँ बढेको अवस्था छ। प्लास्टिकमा यस अलि चाँडै नै त्यसको इम्प्याक्ट देखियो।
उद्योगको कच्चा पदार्थको मूल्य वृद्धि हुँदा उत्पादन लागतमा असर परेको छ कि छैन? एलसी खोलिसकेको कच्चा पदार्थ आयातमा समस्या भएको अवस्था हो अहिले?
अब यो अब के भने फोर्स मेजर भन्छन्, फोर्स मेजर भनेपछि अब मिल्यो, अब के भन्ने, अब त्यसमा अप्सन के छ र, केही पनि छैन। अब नैतिकताको आधारमा त अब कन्ट्र्याक्ट गरिसकेको पछि त दिनुपर्ने। अब जस्तै हामीले पनि आफ्ना ग्राहकहरूलाई जसरी हामीलाई बिहेभ गर्यो त्यसरी नै हामीले गर्नुपर्ने बाध्यता भयो। अब त्यो एकदम अनफर्चुनेट हो, तर अब सामानै त्यत्रो फेरि 10-15% त अप्ठ्यारो पर्छ भने यो त 70% भन्दा बढी मूल्य अभिवृद्धि हुँदाखेरि साह्रै ठुलो सङ्कट हुन्छ। फेरि त्यो यति नोक्सान भएको त्यो उठ्नै गाह्रो हुन्छ, वर्षौँ लाग्छ। त्यो भएको यो बाहेकको अप्सनै छैन।
कच्चा पदार्थको मूल्य वृद्धि र अभावमा उद्योग नै बन्द गर्नुपर्ने अवस्था आएको हो।
उद्योगहरू अब उत्पादन कटौती त हुन्छ नि, जस्तै यति महँगोमा सामान किनेर आखिरमा बजारमा मूल्य त ग्राहकले तिर्नु पनि त पर्यो होइन। अब अहिले त तपाईँको आफ्नो स्टकमा भएको, ट्रान्जिटमा भएको र पहिला चाहिँ अब भनौँ न अब 100 टन किनिन्थ्यो भने अब अहिले 10 टन किनिन्छ। त्यही भएर अलिकति हेरौँ, पर्खर हेरेको अवस्था र त्यो युद्ध पनि अब लम्बिँदै गएको अवस्था छ होइन। त्यसले गर्दाखेरि डेफिनेटली अब इन्फ्लेसन बढ्दै जाँदाखेरि भोलि त अब जोड बिजोडको कुरा आउँदैछ, अब लकडाउनको गर्नु कुराहरू आउला, बिदाहरू अलि बढी दिएर हुन्छ नि, बजार मुभमेन्ट कम गर्न साथ मान्छे आफ्नो बेसिकमा जान्छ नि त। त्यसपछि त खाने इमिडिएट रिक्वायरमेन्ट के हो, खाद्य र औषधि त हो। त्यो बाहेकको चाहिँ मान्छेहरूले बायर्सहरूले किन्न बन्द गर्नुहुन्छ, किनभने अब महँगाइ बढ्दै जाँदाखेरि। त्यसले गर्दा समग्रमा त यो 15-20 दिन एक महिनामा त यो एन्टायर इकोसिस्टम हल्लिएको अवस्थामा supply chain disruption world wide globally भएको भने यो त ध्वस्त हुन्छ नि। यो त सबै उद्योग धन्दा कल कारखाना मलाई लाग्छ यो अर्को 7-8 दिन 10 दिनभन्दा बढी उद्योग लम्बिँदाखेरि त यो एक महिनामा त सबै मोटामोटी बन्द हुने अवस्था हुन्छ।
मध्यपूर्वको लडाईँकै कारण धेरै उद्योगहरू बन्द हुने अवस्थामा पुगेको छ। नेपाल सरकारले के के नीतिहरू अपनाउनु पर्छ जस्तो लाग्छ यहाँहरूलाई?
अब मलाई लाग्छ के हो भने अब नयाँ सरकार पनि गठन हुँदैछ, अल्दो अब च्यालेन्जेस धेरै छ उहाँहरू, अब हामी निजी क्षेत्रले सपोर्ट पनि गर्नुपर्छ। मलाई के लाग्छ भने गरिदियोस् के जस्तो लाग्छ भने जति पनि अब नेपालमा का उद्योगीहरूले, उद्योगी व्यवसायी अब सामान अब जुन आयातकर्ताहरू हुन्छ उहाँहरूलाई सहयोग गर्नको लागि जति पनि अब विशेष गरी भारत र चिनबाट धेरै सामान कच्चा पदार्थ आयात हुन्छ, त्यसमा अब फोर्स मेजर क्लज लगाएर पुरानो गरेका कन्ट्र्याक्टहरू क्यान्सल गरिदिएको थियो। अल्दो यो प्योरली व्यावसायिक भए पनि सरकारको तर्फबाट निजी क्षेत्रलाई सहयोग गर्नलाई त्यहाँका को काउन्टर पार्ट सरकारसँग मन्त्रालयसँग कुरा गरेर मेबी मन्त्रालयले केही फेसिलिटेसन गरिदियो भने हामीलाई केही राहत दिन सक्छ कि जस्तो लाग्छ मलाई। त्यो चाहिँ अब it's all about diplomacy, त्यो गर्न नसक्ने असम्भव त होइन, त्यो कोसिस गर्दाखेरि केही न केही राहत भयो भने कमसेकम हाम्रो त्यति धेरै ठुलो प्रभाव हुन्छ नि, अब एकदम बन्दै हुने अवस्थाभन्दा पनि केही समय यसलाई थेग्न सक्ने स्थितिमा पुग्थ्यौँ कि जस्तो लाग्छ मलाई।
भारत सरकारले इरान सरकारलाई आग्रह गरेर इन्धन ल्याएको जस्तै नेपाल सरकारले पनि पहल गरेर ल्याउन सक्छ कि सक्दैन, यसबारे तपाईँ के भन्न चाहनुहुन्छ?
होइन, अब हामी त इन्धन त सबै भारतबाटै लिएर आउँछौँ नि हामी, होइन? त्यो भारत जति ठुलो भारतलाई इम्प्याक्ट पर्यो त्यति नै ठुलो हामीलाई इम्प्याक्ट पर्ने हो। तसर्थ हामी अब छिमेकी राष्ट्रहरूसित, विशेष गरी भारतसित चाहिँ हामीले अब यो कमसेकम उहाँहरूले गरेको म्यानेजमेन्टमा हामीलाई हाम्रो सेयर चाहिँ जति पनि उहाँले दिइरहन्छ त्यसलाई कन्टिन्युसली उहाँले दिइराख्नुहोस्, अवरोध केही पनि नहोस् भनेर अब भारतसित अस्योरेन्स खोज्नु पर्यो अथवा त्यो अनुसारको आफ्नो रिलेसनसिप मेन्टेन गर्नु बाहेक हामीसँग अहिले त तत्काल केही अप्सन म देख्दिनँ।
नयाँ सरकार गठन भएको अवस्था छ। यो सरकारले उद्योग सञ्चालन तथा अर्थतन्त्र चलायमान बनाउन के के गर्नुपर्छ, तपाईहरूको सुझाव के छ?
नयाँ सरकारले के गर्नुपर्छ भन्ने त हामीले भन्नै परेन। उहाँ नयाँ सरकारले यत्रो बाचापत्र छ, 100वटा बाचापत्र छ, प्रतिज्ञा पत्र छ, उहाँहरूले आफूले भनेका कुराहरू पुरा गर्नलाई केही कसर बाँकी राख्नु हुँदैन जस्तो लाग्छ मलाई। अब मत खन्याएरै दिएका छन् जनताले, अब उहाँहरूलाई त हामीले त्यो भन्नै पर्दैन। अब निजी क्षेत्रले सहयोग गर्न तयार छ। नयाँ सरकार स्थिरताको कुरा सधैँ गर्थ्यौँ, एकदमै अस्थिर भयो भनेर कमसेकम हाम्रो माग त पुरा भएको छ, स्थिरता, स्थिर सरकार, 5 वर्ष सरकार, 5 इयर्सको एउटै प्राइम मिनिस्टरको गभर्मेन्ट देखिन्छ। तसर्थ अब निजी क्षेत्र पनि अगाडि बढ्छ। निजी क्षेत्रले अब सरकारको काम त फेसिलिटेटर हो नि, अभिभावक हो। पोलिसी हामीलाई अब प्रेडिक्टेबल पोलिसी भन्छौँ हामी, इनेबलिङ इन्भाइरोमेन्ट हुन्छ नि, गरी खाना देऊ। अब पहिला जस्तो क्रोनी क्यापिटलिजम, कुनै एउटा व्यवसायिकको घराना चाहिँ हाबी नहोस् बजेट बनाउनुलाई, अरू कुनै पनि पोलिसी मनिपुलेटरहरू नहोस्, सबैलाई समान व्यवहार गरियोस्। त्यो हुँदाखेरि लेभल प्लेइङ फिल्ड हामीलाई दिँदाखेरि त हामी आफै गरिहाल्छौँ नि। आखिरमा यत्रो द्वन्द्व, माओवादी द्वन्द्वदेखि लिएर आजसम्म त यो देश जति पनि अस्थिरताको शिकारमा सबभन्दा ठुलो प्रहार निजी क्षेत्रलाई भयो। त्यो प्रहार हुँदा हुँदै पनि निजी क्षेत्र त तङ्ग्रेर अब भनौँ न धुलो टकटकाउँदै भन्छन् नि सबैजना, माथि उठेकै अवस्था पनि छ, देखिन्छ पनि। र हामीले त्यस्तो बेलामा त प्रतिकूल अवस्थामा त सहयोग गऱ्यौँ भने अब यस्तो अहिले अनुकूल अवस्था, यो जस्तो अवस्था नेपालमा को इतिहासमा मलाई लाग्दैन पहिला प्राप्त भएको थियो, अल्दो थियो टेक्निकली, तर अब यो चाहिँ सबैको चाहिँ सहभागिता हुन्छ नि, जुन ओनरसिप जनताले लिएका छन्, यो ओनरसिप अद्भुतपूर्व छ। यसलाई क्यापिटलाइज गर्नुपर्छ, यसलाई जनतालाई उहाँहरूले बाचा गर्नुभएका कुराहरू पुरा गर्नुपर्छ। त्यसमा निजी क्षेत्र पूर्ण रूपले साथ दिन तयार छ। डेफिनेटली निजी क्षेत्रको अनुकूल हुँदाखेरि हो, प्रतिकूल हुँदाखेरि हामी सरकारलाई सजग बनाउन कुनै कसर बाँकी राख्ने छैन।
विगतका सरकारले केही उद्योगलाई फाइदा पुग्ने गरी नीतिगत परिवर्तन गरिदिने गरेको अवस्था पनि थियो। तपाईहरूलाई नीतिगत परिवर्तनले असर पारेको छ कि खुला सीमाकै कारण चोरी तस्करीले असर पारेको अवस्था छ अहिले?
अब दुइटैले असर पारे हुन्छ नि। कुनै एउटा व्यवसायिक घराना हाबी भएर बजेट मनिपुलेटर गर्दा एउटा दुईवटा व्यवसायिक घरानालाई फाइदा होला, तर समग्रमा नेपालका त्यो त डिमोटिभेट गर्छ नि। कुनै एउटा व्यवसायिक घरानाको मात्रै हो र नेपाल सरकार कुनै एउटा सरकारलाई ले चाहिँ उसलाई मात्रै रिप्रेजेन्ट गर्छ र गर्दैन नि। त्यो भएको हुनाले समग्रमा त्यस्तो त हुनै हुँदैन, त्यो एकदमै रङ हो, त्यो त्यसमा कुनै जस्टिफाई गर्नै सकिँदैन, लजिकै छैन। अब अर्को खुला बजार के अरे सरी खुला सिमाना त हाम्रो अब यो एकदमै ठुलो च्यालेन्ज हो। अब यसलाई चाहिँ हामीले कुनै न कुनै हिसाबले नियन्त्रण गर्नै पर्छ है, किनभने कोभिडमा भनौँ न अब खुला सिमाना अब अटोमेटिकली नियन्त्रणमा आयो, मुभमेन्टै थिएन र त्यसले गर्दाखेरि नेपाली वस्तुको बजार दक्षिणतर्फ एकदमै धेरै बढेको थियो, जुन बजार अब अहिले मोटामोटी छैन, किनभने सबै तस्करी चोरी पैठारीबाट आउँछ त्यहाँ होइन। त्यतिखेर एकदमै बढेको थियो भनेपछि त्यो हाम्रै बजार हामीले नपाउने अवस्था छ। त्यो भएको हुनाले अब प्रविधिको प्रयोग गर्नु पर्यो होइन। आजकल त त्यस्तो कुनै पर्खालै बनाउनु पर्छ भन्ने छैन नि होइन। ड्रोनले नियन्त्रण के अरे सुपरभिजन गर्ने, अनि लेजर लाइट्सहरू राख्न सकिन्छ अथवा प्रपर गेटवेहरू बनाउन सकिन्छ, अनेक छ तरिका यदि इन्टेन्सन चाहिँ साँच्चीकै नियन्त्रण गर्ने हो भने र गर्नु पनि पर्छ। होइन भने नेपाल हाम्रो प्यारलल इकोनोमी जत्रै छ लगभग लगभग तपाईँलाई ओपन बोर्डरको मार्केट, त्यसबाट त्यसले त फर्मल इकोनोमीलाई साह्रै ठुलो रास पुर्याउँछ र सरकारलाई पनि त राजस्व गुम्छ नि सरकारको, होइन। अब भनौँ न बोर्डर टाउनमा इभन विराटनगरकै कुरा गरौँ चाहिँ धेरै ठाउँमा त्यो आयातित कुनै अब त्यो तस्करी भएका वस्तुहरू पसल पसलमा पाइन्छन्, त्यो भने नियन्त्रण गर्नुपर्छ। राज्यले गुमाउँदैछ, नेपाली उत्पादनहरूले पनि बजार नपाउने, बाहिरबाट चोरी पैठारीबाट आउने भने यो त एकदम सिरियस प्रब्लम हो। यसलाई एक नम्बर प्रायोरिटीमा नयाँ गभर्मेन्टले सल्भ गर्नुपर्छ।
भारतमा आवश्यकता अनुसार भन्सारको दर परिवर्तन गरे जस्तै नेपालमा पनि भन्सार र करका दरहरू परिवर्तन गर्ने कार्य नयाँ सरकारले सुरु गर्नुपर्छ जस्तो लाग्दैन यहाँहरूलाई?
3 महिनामा चाहिँ त्यो करको उहरू चाहिँ पुनरावलोकन गर्छ। हामी कहाँ त्यो छैन, एक वर्ष एउटा गरिसकेपछि यो चाहिँ अब अहिलेको सरकारले यसमा के गर्न सक्छ?
सरकारले त अब उहाँहरूले मैले भने नि के गर्न सक्छ भन्दाखेरि अब विज्ञहरू नै मन्त्री हुने कुरा छ, होइन। अब त्यो भएको मध्येमा जस्तै स्वर्णिमजीकै कुरा आइरहेछ, उहाँ जस्तो व्यक्ति चाहिँ अर्थमन्त्री भएर आउँदाखेरि त डेफिनेटली हाम्रा कुराहरू उहाँहरूले बुझ्नु पनि हुन्छ र उहाँहरूले समय अनुकूल होइन करका दरहरू दायराहरू फरक पार्ने केले गर्दाखेरि चाहिँ अब भनौँ न अब तपाईँले भने जस्तो भारत र अरू राष्ट्रहरूलाई पनि हामीले फलो गर्नुपर्छ ट्रेन्ड, र इन्डियाको इकोनोमी इन्डियाको बजेटसँग पनि हामीले म्याच गर्दै जानुपर्छ, किनभने डाइरेक्ट इम्प्याक्ट पार्ने स्थिति हुन्छ। त्यो भएको हुनाले अब समय अनुकूल करका दर दायराहरू परिवर्तन गर्दै वस्तु अनुसार पनि गर्नुपर्छ, होइन। एक्सपोर्ट इन्सेन्टिभ्सहरू पहिला पहिला त्यति कति धेरै कमिटमेन्ट गरिरहेको थियो, कुनै पनि एक्सपोर्ट बुकमा चाहिँ तपाईँलाई एक्सपोर्ट इन्सेन्टिभ भनौँ न 8 रुपियाँ किलोदेखि लिएर अनेक छ नि त। अब अफर्सहरू गभर्मेन्टले चाहिँ बजेटमा लिएर आएको, तर त्यो कहिले पनि भुक्तानी गर्न सकेन नि क्षेत्रलाई, निर्यात चाहिँ गर्ने, प्रफिट बुकिङ चाहिँ गर्ने, भरे सरकारले नै पैसा नदिने अवस्थाहरू थिए पहिला, त्यो सबै चाहिँ रिभिजिट गर्नुहुन्छ होला जस्तो मलाई लाग्छ।
नयाँ सरकारले बजेट बनाउने तयारी पनि गर्दैछ। आगामी बजेटमा तपाईहरूका के के कुराहरू समावेश गर्नुपर्छ भन्ने लाग्छ यहाँहरूलाई?
बजेट अब नयाँ सरकार गठन हुने प्रक्रियामै छ, भोलि नै गठन हुन्छ। त्यसपछि अब उहाँहरूसँग हाम्रो संवाद हुन्छ। अब राजस्व परामर्श समितिको बैठकमा अब त्यो ट्रेन्ड फलो गर्दाखेरि हाम्रो आफ्नो निजी क्षेत्रका मुद्दाहरू हामी राख्छौँ र उहाँहरूसँग संवाद हुन्छ, हाम्रा कुराहरू राख्छौँ र सुझाव चाहिँ बजेट चाहिँ अब उही कर्मकाण्डी बजेट चाहिँ आउँदैन भन्ने पुरा विश्वास छ मलाई। पहिला जस्तो हुँदैन, अब हुनु पनि हुँदैन। अब त्यो ट्रेन्ड नयाँ छ। अब हामीले पनि आफ्नो निजी क्षेत्रले पनि साना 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 कुराहरू लाई हामीले ओभरलुक गर्नुपर्छ। अलि ठुलो पूर्वाधार विकासमा चाहिँ केन्द्रित होस् भन्ने मलाई व्यक्तिगत रूपमा मलाई त्यसो लाग्छ, किनभने यो हाम्रो लजिस्टिक्स कस्ट एकदमै हाई छ, होइन। हामी अब भनौँ न भारत र चिनको यो यस्तो ठाउँमा भौगोलिक स्थितिमा बसेका छौँ, त्यही भएर आयात गर्दा हाम्रो लजिस्टिक कस्ट एकदमै बढी छ। फेरि इन्टरनल हाम्रो ट्रान्सपोर्टेसन जस्तै अब भनौँ न हाइवेजहरू मेन लाइफ लाइन बाटो अब अहिलेसम्म कन्स्ट्रक्सन भइरहेछ कति वर्षदेखि, कतिहरू अहिले स्टिल भइरहेछ। अब यो त 4-5 वर्ष 10 वर्ष लाग्छ। त्यसले गर्दाखेरि हाम्रो इन्टरनल लजिस्टिक्स पनि एकदमै महँगो भएको अवस्था छ। त्यतातिर फोकस गरेर त्यसलाई पूर्वाधार विकासलाई तीव्रता दिएर चाहिँ दिन्छ जस्तो दिनुपर्छ र आफ्नो हाइड्रो रिसोर्सेसहरूलाई पनि म्याक्सिमम् युटिलाइज, किनभने एनर्जी हङ्गर भनौँ न देख्नुभयो नि अब संसारभरि अब यो अहिलेको उथल पुथलले गर्दाखेरि एनर्जीको माग कति धेरै छ। त्यही भएर हामीले बिजुली उत्पादनलाई एकदम तीव्रता दिनुपर्छ। केही प्रोग्रेसहरू भएकै छन् विगत केही वर्षमा, अझै अब भनौँ न अब ड्याम बेस्ड प्रोजेक्ट हामी कहाँ छैन, त्यस्ता प्रोजेक्टहरूलाई तीव्रता दिनु पर्यो।
विकास खर्च नभएकै कारण अर्थतन्त्र चलायमान हुन नसकेको भनिरहँदा आगामी बजेटमा पुँजीगत खर्च कति प्रतिशत हुनुपर्छ जस्तो लाग्छ?
होइन, विकास खर्च नभएको त्यही त पुँजीगत खर्चमा त्यति धेरै ध्यान भएन र प्रक्रियागत एकदमै धेरै प्रक्रियामा अल्झ्यौँ हामी। त्यो त आइडेन्टिफाई गरी पनि सक्नु भएको छ। अब नयाँ मेम्बर अफ पार्लियामेन्ट्सहरूले हामी धेरै डिस्कसनमा यो समस्या हो, हाम्रो जीर्ण बनाएको कारण त्यो पनि हो भनेर। त्यो भएको हुनाले हामीले सबैलाई चिरेर जानुपर्छ। अब विकासमा तीव्रता दिनु पर्यो, अब दिनैपर्छ, होइन भने त हामी फेरि पछाडि अब पछाडि फर्किने कुरा त आएन नि, होइन। तसर्थ अब जति पनि कानुनी जटिलताहरू छन्, अब यो कानुनी जटिलताले नै समस्या ल्याएको र कर्मचारी तन्त्रमा पनि अब त्यो खालि कानुनमा अल्झिने र कसरी अगाडि बढ्नलाई चाहिँ त्यति धेरै उत्साहित भएको देखिँदैन। त्यो भएको हुनाले त्यो सबै कुरा एडमिनिस्ट्रेसनलाई स्ट्रङ बनाउँदै कानुनी चाहिँ क्रिटिकल जति पनि कानुन कन्ट्राडिक्टरी कानुनहरू छ त्यसलाई सबै संशोधन गर्दै खारेज गर्दै अगाडि बढ्दै कामलाई तीव्रता दिनुपर्छ, अगाडि बढाउनुपर्छ। त्यसपछि देशले एउटा नयाँ बाटो समात्छ जस्तो लाग्छ मलाई।
चालु खर्च बढिरहेको भनिरहँदा प्रदेश संरचना खारेजको कुरा पनि त उठिरहेको छ। प्रदेश संरचनाबारे उद्योगी व्यवसायीहरूको धारणा के हो?
अब यो त पोलिटिकल कुरा भयो होइन। अब हामीले यसो हेर्दाखेरि प्रदेश संरचनाको खासै धेरै अब हामी उद्योगी व्यवसायीसँग साह्रै सिधै जोडिया छैन नि। अब हामी उद्योग व्यवसायीको कुरा, उद्योगको कुरा, दर्तादेखि लिएर अनेक कामहरू डे टु डे हाम्रा जति पनि इस्युजहरू छ हामी सबै काठमाडौँ गएर सिंहदरबार धाउनुपर्ने स्थितिमा अब यहाँको प्रदेशसँग हामी जोडिएका छैनौँ होइन। तसर्थ अब यो जोडिने अब नयाँ सरकारले कसरी गर्छ होइन, नयाँ पार्टीले अब कसरी गर्छ अब हेर्ने बाँकी छ। अब यसलाई युटिलाइज गर्न सकिन्छ। अब साँच्चीकै भने प्रदेशलाई डिसेन्ट्रलाइज सायद उहाँहरूले इनफ अथोरिटी नदिएको हो कि होइन, कि इनफ अथोरिटी दिएर एकदम पावरफुल बनाउनु पर्यो जे भनेर प्रदेश संरचना स्थापित गरिएछ, होइन भने यसलाई खारिज गर्नु बाहेक अरू अप्सन छैन। दुईटामा एउटा गर्नुपर्छ, होइन भने यो बिचको वाला जुन अहिलेको स्थिति छ यसमा त कामै छैन।
चैत्र महिनाभित्रमा नै नेपाल उद्योग वाणिज्य महासङ्घको निर्वाचन पनि हुँदैछ। निर्वाचनका लागि तपाईँहरूको तयारी के छ?
नेपाल उद्योग वाणिज्य सङ्घको अब निर्वाचन हुँदैछ, यसमा म आफै पनि एउटा उम्मेदवार छु एसोसिएटको तर्फबाट र यसमा अब निजी क्षेत्र पनि सबल निजी क्षेत्र को चाहिँ प्रतिनिधित्व गर्दै अब आफ्ना कुराहरू राख्ने, सरकारलाई चाहिँ सँग चाहिँ कन्स्ट्रक्टिभ वेमा सपोर्ट पनि गर्ने, खबरदारी पनि गर्ने र त्यस्ता खालका व्यक्तित्वहरू पनि छन्, त्यस्ता खालका नेतृत्वहरू पनि चाहिन्छ र सरकार सँगसँगै चाहिँ मिलेर देशलाई चाहिँ आर्थिक रूपमा उन्नति प्रगतिको बाटोमा अगाडि डोर्याउने टिम चाहिन्छ। त्यो टिममा चाहिँ म पनि डिजर्भ गर्छु भनेर मैले चाहिँ त्यो योग्य छु भनेर म विगतमा यो उद्योग सङ्गठन मोरङको नेतृत्वमा बसिसकेको हुनाले र सरकारकै सल्लाहकारको रूपमा पनि सँगै सरकार र प्रादेशिक सरकारमा पनि पहिला बसिसकेका भएको हुनाले त्यो एक्सपिरियन्सलाई चाहिँ अब आउने उद्योग वाणिज्य सङ्घको तर्फबाट सरकारसँग सहकार्य गर्ने र आफ्ना कुराहरू सशक्त ढङ्गले राख्नको लागि चाहिँ म पनि as a part of FNCCI हुनुपर्छ, योग्य छु भनेर मैले उम्मेदवारी दर्ता पनि गरेको छ र समग्रमा एकदम स्ट्रङ टिम आउँछ नै र देश विकास गर्ने जुन उद्योग नयाँ सरकारको योजना छ त्यसमा हामी निजी क्षेत्रले साथ दिन्छौँ।
नेपाल उद्योग वाणिज्य महासङ्घको निर्वाचनमा पार्टी पार्टीको जस्तो प्यानललाई बनाउने चलन पनि त चलिरहेकै छ। यसले उद्योगी व्यवसायहरूका मुद्दाहरू ओझेलमा पर्दैन?
अब चुनाव भने त दुईजना व्यक्ति अथवा त्योभन्दा बढीमा हुन्छ नि त। अब अस्ति पनि त पार्लियामेन्ट इलेक्सन भयो, कति थियो कति प्यानल पोलिटिकल पार्टी पार्टी लड्छ, हाम्रोमा प्यानल प्यानल हुन्छ। अब त्यस्तै नै छ, होइन भने त चुनावै भएन होइन। अब जहाँ धेरै हुन्छ अब त्यहाँ हुन्छ नि अलिअलि, अब प्रतिस्पर्धा त हो। त्यो भएको आफ्नो कुरा राख्ने, मतदाता कन्भिन्स भए, व्यावसायिक क्षेत्र कन्भिन्स भयो भने भोट हाल्छन्, कन्भिन्स भएन भने रिजेक्ट गर्छन्।
उद्योगी व्यवसायीहरूको हकहितका लागि भन्दा पनि आफूलाई प्लेटफर्म खोज्दै सङ्घ सङ्गठनहरू धेरै बनाउनु कतिको उपयुक्त हो जस्तो लाग्छ यहाँलाई?
हो, तपाईँले भने एकदम ठिक हो, त्यो डाइल्युट चाहिँ भएकै हो होइन। अब एउटै मुद्दा लिएर सबैजना विभिन्न सङ्घ संस्थाहरू जाने अनि संस्था खोल्ने अनि राजनीति मात्रै गर्ने, तर अब खासै कन्स्ट्रक्टिभ डायलग चाहिँ नहुने यो देखिएकै छ एकदम। तर यसलाई सुधार गर्दै जानुपर्छ। अब नयाँ सरकार गठन भएपछि यो गभर्मेन्टको प्रोसेस पनि सबै कुरा नयाँ चेन्ज हुन्छ जस्तो लाग्छ, त्यो हामीले पनि अडप्ट गर्नुपर्छ। अब त्यही हो, माथि लिडरसिप जस्तो भयो, सरकार जस्तो भयो, सबै निजी क्षेत्रदेखि लिएर सबै संस्था त्यस्तै हुँदो रहेछन्। धेरै राजनीति, दलीय राजनीतिकरणदेखि लिएर सबै कर्मचारी तन्त्रदेखि लिएर सबैमा राजनीतिकरण हाबी थियो। अब हामी पनि त्यसबाट त्यही सिकेर त्यही लिएर अगाडि बढेका थियौँ, तर अब हामी पनि परिवर्तन हुनुपर्छ होइन। त्यसै हुनाले त विथ टाइम मेरो विचारमा अब त्यो पनि चेन्ज हुन्छ होला, धेरै सङ्घ संस्थाहरू खुल्दैन होला अब, र हामी पनि एकत्रित भएर आफ्ना मुद्दाहरू चाहिँ सँगै स्ट्रङ बनाएर लिएर जानुपर्छ जस्तो लाग्छ मलाई।
उज्यालो प्रदेश आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।
This program is powered by
Total Health Refined Sunflower Oil, pure and healthy.
Rathi Gold FRLSH तार, तार जसमा आगो लाग्दैन।
भरोसा नयाँ युग निर्माणको।
हेलो, स्वागत छ मिठो स्वादलाई, हेल्दी लाइफलाई।
जहिले पनि जहाँ पनि रमपम छँदैछ नि।
ध्वनि हर्बल साबुन, जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क।
Introducing Good Life Digestive Biscuit.
Magic Next Gen Footwear.
Maruti Cement, नेपालको नम्बर 1 OPC cement.